पानस बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 12औं साधारण सभामा उपस्थित हुनुभएका सम्पूर्ण सेयर सदस्यज्यूहरूलाई हार्दिक स्वागत छ व्हाइट हाउस पार्टी प्यालेस पोखरामा। 2070 सालमा दर्ता भई आफ्नो सिरन्चोक क्षेत्रमा कार्यालय स्थापना गरी पोखरा लगायत पोखरा आसपासको क्षेत्रलाई आफ्नो कार्यक्षेत्र बनाई आज पानस बचत तथा ऋण सहकारी संस्था लिमिटेड आफ्नो 12औं साधारण सभा गर्न सक्ने अवस्थामा आइपुगेको छ भने यो बिचमा विभिन्न आरोह अवरोहका बीच आज देशमा मै हुँ भनी कहलिएका सहकारी संस्थाहरूले आज बजार छाडेर भाग्नुपर्ने अवस्थामा पनि पानस बचत तथा ऋण सहकारी संस्था लिमिटेड आज आफ्नो 12औं वार्षिक साधारण सभा गर्ने तर्खरमा जुटिरहेको छ। यति बेला लामो इतिहासको क्रममा पानस बचत तथा ऋण सहकारी संस्था लिमिटेडले विभिन्न आरोह अवरोह खेप्दै आइरहेको छ। यो बिचमा भएका विभिन्न सञ्चालक समिति तथा तिनका पदाधिकारीहरूको परिवर्तन, कर्मचारीहरूको परिवर्तन, भूकम्प, नाकाबन्दी लगायतको देशमा परेको 19को असरले पनि थलिँदै गरेको बजारलाई चलायमान गराउँदै आज पानस बचत तथा ऋण सहकारी संस्था लिमिटेडले आफ्नो 12औं वार्षिक साधारण सभा मनाइरहेको छ र सायद आज बोनस पनि पानस बचत तथा ऋण सहकारी संस्था लिमिटेडले राम्रै आफ्ना सेयर सदस्यहरूलाई प्रदान गर्नेछ भन्ने मैले विश्वास राखेको छु। र यो विषयमा पानस बचत ऋण सहकारी संस्था लिमिटेडको 12औं वार्षिक साधारण सभामा हुने विभिन्न क्रियाकलापहरू, विभिन्न कार्यक्रमहरूको बारेमा भिडियोमा मैले तपाईँहरूलाई संक्षिप्त जानकारी गराउनेछु भने यो भिडियो अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। पानस बचत तथा ऋण सहकारी संस्था लिमिटेडको साधारण सभा व्हाइट हाउस पार्टी प्यालेस पोखरामा सुरु हुन गइरहेको छ।
अध्यक्षको आज्ञाले म कार्यक्रम सञ्चालन गर्न लागेको छु। बरालज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो स्टाफ कर्मचारी बहिनीहरूलाई यहाँ खादा र मालाको लागि पनि तयार हुनका लागि पनि म अनुरोध गर्दछु। यसै गरी हाम्रो यो उद्घाटन गरिदिनका लागि पनि म अनुरोध गर्दछु। धन्यवाद हाम्रो यो कार्यक्रम उद्घाटनको लागि।
खुल्ला सदस्यता, सदस्यहरूद्वारा प्रजातान्त्रिक नियन्त्रण, सदस्यहरूको आर्थिक सहभागिता, स्वायत्तता र स्वतन्त्रता, शिक्षा, तालिम र सूचना, सहकारी संस्थाहरूबीच सहयोग र सातौँमा छ समुदायप्रति चासो।
सहकारीमा भएका क्रियाकलापहरू र गतिविधिहरू सबै यसमा प्रस्तुत गरेको छु, म पेश गर्न चाहन्छु। 12औं वार्षिक साधारण सभाका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, निवर्तमान अध्यक्षज्यू, यस संस्थाका उपाध्यक्षज्यू, सचिवज्यू, कोषाध्यक्षज्यू, सल्लाहकारज्यूहरू, कार्य समितिका सदस्यज्यूहरू, लेखा समितिका संयोजक एवं सदस्यज्यूहरू, कर्जा उपसमितिका संयोजक एवं सदस्यज्यूहरू, शिक्षा समितिका संयोजक तथा सदस्यज्यूहरू, जनसम्पर्क विकास समितिका संयोजक तथा सदस्यज्यूहरू, मूल मर्म सिद्धान्त बमोजिम सहकारी सञ्चालन गर्दै आएको कुरा सर्वविदित नै छ। बजारमा सम्पूर्ण सहकारी क्षेत्र पनि प्रति नकारात्मक समाचार यथावत रहँदा पनि हाम्रो सहकारीमा भने यस वर्ष कारोबार तथा निक्षेपमा उल्लेखनीय वृद्धि भएको जानकारी गराउन चाहन्छु। 2080 फागुन 5 गते माछापुच्छ्रे रेनबो ट्राउट र 2081 ज्येष्ठ 25 गते साइमन पार्टी प्लेसमा दुई पटक सहकारी शिक्षा तथा सदस्यहरूबीच सहकारी अन्तर्क्रिया कार्यक्रम सम्पन्न गराएको जानकारी गराउँदछु।
2081 असार 5 गते महानगरपालिका वडा नम्बर 8 द्वारा साइमन पार्टी प्लेसमा आयोजित सहकारी प्रशिक्षण लेखा प्रणाली कार्यक्रममा म अध्यक्ष महेश्वर रिमाल र प्रबन्धक धनेन्द्र गुरुङद्वारा सहभागिता जनाइएको जानकारी गराउँदछु। बचत कारोबार गरेको, कर्जा लिई बक्यौता नरहेको तथा धन जमानी बसेको, कर्जाको कुनै बक्यौता नरहेको खण्डमा मात्र शेयर सदस्यहरूलाई लाभांश वितरण गरिनेछ। शेयर सदस्यहरूको मासिक बचत कार्यक्रमलाई निरन्तरता दिइनेछ। कार्यसमितिका पदाधिकारी तथा सदस्यहरूको नियमित बचत रकम आवश्यकता अनुसार शेयरमा थप गर्न सकिने तथा आवश्यकता अनुसार सञ्चालक समितिको निर्णय र सिफारिस बमोजिम आंशिक रूपमा फिर्ता लिन सकिने व्यवस्था गरिने। सक्रिय शेयर सदस्यहरूको हकमा दुर्घटना वा प्राकृतिक प्रकोपबाट मृत्यु तथा अशक्त भएको हकमा विशेष कार्यविधि बनाई दुर्घटना बिमा गराउने सम्बन्धी पहल गर्ने, पारिवारिक बरबोझ कार्यक्रमलाई निरन्तरता दिइने, सुत्केरी भत्ता निरन्तरता दिइने, सञ्चालक तथा कर्मचारीहरूलाई बढीभन्दा बढी तालिम तथा गोष्ठीमा सहभागिता गराउने, आवश्यकता अनुसार उपसमिति गठन गर्ने, संस्थाको वेबसाइट निर्माण सम्बन्धी पहल गर्ने, बाल बचत, पेन्सन र ज्येष्ठ नागरिक बचत खाताको योजना ल्याइने, सहकारी भ्रमणको व्यवस्था गर्ने, सहकारीका तथ्याङ्कहरूको संरक्षणको निम्ति क्लाउड ब्याकअपलाई लागू गर्ने। प्रतिवेदनहरू उप व्यापक छलफलका साथ पारित गरिदिनुको लागि यहाँहरूको सहयोग र सुझावको निरन्तर अपेक्षा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय सहकारी, जय पानस।
खादा विशेष अतिथिले लगाइदिनु होला। प्रमाणपत्रको लागि प्रमुख अतिथि र खामको लागि निवर्तमान अध्यक्षज्यूले पनि दिएर सम्मान गरिदिनु पनि अनुरोध गर्दछु। ताली बजाइदिनु होला। यसै गरी यस संस्थाका श्री गीता निगम यो सम्मान पत्र प्रदान गरिएको छ। प्रमुख अतिथि रुद्रनाथ बरालज्यू यसरी खादा लगाइदिनका लागि विशेष अतिथि र अध्यक्षज्यूले टीका लगाएर सम्मान गरिदिनका लागि पनि म अनुरोध गर्दछु। ताली बजाइदिनका लागि म अनुरोध गर्दछु। अतिथिज्यूले दिई खादामाला विशेष अतिथिले लगाइदिई अनुरोध गर्दछु। ताली बजाइदिनु। उहाँ उत्कृष्ट कर्मचारी, यस्तै इमान्दार कर्मचारीको हामीलाई खाँचो वर्षौँ अड्किरहनेछ भन्दै अझै पनि उहाँले उत्कृष्ट कर्मचारी बन्दै जानुहुनेछ भन्ने हामीले शुभकामना गर्दा राम्रो भयो। धन्यवाद प्रकाशजीलाई गराउन चाहन्छु। यसरी नै अन्य सदस्य महानुभाव पनि आउनुभएको भए आज उहाँहरूले पनि एउटा भाउचर कार्ड लिएर गएर आनन्द आजको शनिबार अझै रमणीय तरिकाले।
विभिन्न विधामा जुन सम्मानित हुनुभएको छ, सम्मानित व्यक्तित्वहरूप्रति म हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। आज कास्कीमा 350वटा भन्दा बढी बचत तथा ऋण सहकारी रहेका छन् भने देशभर 35,000 भन्दा बढी सहकारी संस्थाहरू सञ्चालनमा रहेका छन्। केही सहकारी संस्थाहरूको समस्याग्रस्त रहेको अवस्थामा कास्कीमा रहेका थुप्रै सहकारी संस्थाहरूमध्ये पानस सहकारी संस्थाले आज वार्षिक साधारण सभा सम्पन्न गर्न गइरहेको छ। अझ कति सहकारी संस्थाहरूले आफ्नो वार्षिक साधारण सभा गर्न बाँकी रहेको अवस्था पनि छ। केही संस्थाहरूले गरेका छन्, तर थुप्रै संस्थाहरू वार्षिक साधारण सभा नगरेको अवस्था पनि छ। आज पानस बचत तथा ऋण सहकारी संस्थाको अहिले आय व्ययदेखि लिएर जुन अध्यक्षले यसको जुन प्रतिवेदन पेश गरिसक्नु भएको छ, यो संस्थाको गतिविधिको, आर्थिक गतिविधिको बारेमा हामीले थुप्रै कुराहरू थाहा पाइसकेका छौँ। यो संस्था जन्मिन्छ, तर संस्थालाई अगाडि बढाउनको लागि जुन नेतृत्वले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ, यो संस्थाको लागि यो खुसीको पनि कुरा हो। यो संस्थाले जुन पानस बचत तथा ऋण सहकारी संस्था हामीले अझ पनि यो संस्थासँग करिब 3 करोडभन्दा बढी मौजात छ। ऋण लगानीमा विशेष ध्यान पुर्याएको अवस्था, आफ्ना आर्थिक गतिविधिहरूलाई अगाडि बढाइरहेको अवस्था पनि छ। म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने अहिले जुन सेयर सदस्य भिजिट गराउने र उहाँलाई पुरस्कृत गर्ने जुन यो पनि एउटा महत्त्वपूर्ण सहकारी संस्थाले यो काम योजना पनि बनाएको छ। किनभने हामी सहकारी वार्षिक साधारण सभामा बस्ने यो प्रतिवेदनहरू नपढ्ने, ताली लाएर हामी कतिखेर हतार हुन्छ भनेर हामी सदस्यहरू हिँड्ने यो अवस्था पनि छ। म यहाँहरूलाई सेयर सदस्य महानुभावहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो भनेको तपाईँको वार्षिक चाड हो। यो तपाईँले यो संस्थामा सेयर राख्नुभएको छ, बचत गर्नुभएको छ। त्यो भएको हुनाले यो वार्षिक साधारण सभामा तपाईँले यो बन्द सत्रमा तपाईँका जिज्ञासाका कुराहरू के के, कहाँ कहाँ के के भयो, हामीसँग अब कति मुनाफा बाँड्दैछौँ, यो कहाँ कहाँ लगानी भयो, यो किन उठेन, यो किन असुली उपर गर्न सक्नु भएन भन्ने जस्ता जिज्ञासाहरू तपाईँले व्यवस्थापक हुनुहुन्छ, हाम्रो अध्यक्ष लगायत यो समिति छ, समितिलाई यहाँले जिज्ञासा राख्नुपर्ने हुन्छ। यो विगतमा सहकारी संस्थाहरू यो बिग्रिनुको कारण पनि, समस्याग्रस्त हुनुको कारण पनि हाम्रो सेयर सदस्य लगानी गर्ने र हाम्रो चासो त्यो संस्थाप्रति चासो पनि नहुने।
ताली बजाइदिनु होला उहाँलाई यो मायाको चिनोसहित उहाँलाई तल खाना खाजाको व्यवस्था गरेर उहाँलाई बिदाई।
पानस तथा पानस बचत तथा ऋण सहकारीका सचिव विनोद प्रसाद काफ्लेज्यू, आज हाम्रो पानस बचत तथा ऋण सहकारी संस्थाको 12औं साधारण सभाका अध्यक्ष महेश्वर रिमालज्यू।
बसिदिनु हुन हार्दिक अनुरोध गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
त्यो पनि ठिक लाग्दैन मलाई। जो साथीहरूले सेयर राख्नु भएको छ, सेयर धनी हुनुहुन्छ, उहाँहरू जिम्मेवार व्यक्ति हुनुहुन्छ। तपाईँहरू सहकारीमा जानुहोस्, सहकारीमा तपाईँको कारोबार सहकारीमा गर्नुहोस्। अहिलेको अवस्थामा यो पानस बचत तथा ऋण सहकारी संस्था यो सूचाङ्क अनुसार उत्कृष्ट सहकारी मध्येको एक सहकारी पर्दछ। र अहिलेको सञ्चालक समितिको अध्यक्ष महेश्वर रिमाल सरले ल्याउनुभएका यी भावी कार्यक्रमहरू, नीति तथा कार्यक्रमहरू अत्यन्त उत्कृष्ट छन्। र अघि पनि उहाँले जस्तै सहभागिता प्रथम उपस्थिति जो।
सम्पूर्णलाई यो 12औं वार्षिक साधारण सभाको शुभकामना दिँदै उहाँहरूको घर परिवार सबैलाई र यी आउँदै गरेका चाडपर्वहरू विजय दशमी, शुभ दीपावली, छठ, विभिन्न नेपालीका चाडपर्वहरू सबै चाड सधैँ 365 दिनै यस पानस सहकारीका सम्पूर्ण सेयर धनी महानुभावहरूको घरमा उज्जवल उज्जवल शुभ शुभ कार्य मात्रै भओस् भन्ने शुभकामना दिँदै मेरा भनाइ यहीँ राख्दै अबको यो पहिलो सेसनको कार्यक्रम धन्यवाद सहित समापन गरिदिनका लागि यसै संस्थाका अध्यक्ष महेश्वर रिमालजीलाई मैले हार्दिक अनुरोध गर्दै म यो पहिलो कार्यक्रमबाट तपाईँमाझ ओझेल हुन्छु। हस्त धन्यवाद। जय सहकारी, जय पानस।
प्रसादज्यूलाई। यस पानस बचत तथा ऋण सहकारी संस्थालीको 12औं वार्षिक साधारण सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, निवर्तमान अध्यक्षज्यू, यस संस्थाका उपाध्यक्षज्यू, सल्लाहकारज्यूहरू, कार्य समितिका सदस्यज्यूहरू, लेखा समिति संयोजक एवं सदस्यज्यूहरू, विभिन्न उपसमितिका सदस्यज्यूहरू, संस्थाका प्रबन्धक निर्देशकज्यू तथा सम्पूर्ण कर्मचारीहरूमा संस्था तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। परेको समस्या यथावत रहँदा पनि यस सहकारीप्रति सदस्यको विश्वास र सकारात्मक दृष्टिकोणले गर्दा हाम्रो संस्थामा यस वर्ष वित्तीय विवरण गत आर्थिक वर्षको तुलनामा सकारात्मक तथा बढ्दो स्थितिमा रहेको जानकारी गराउँदछु। अझै पनि हामीले हाम्रो लक्ष्य अनुसार कर्जा असुली गरी नाफामा वृद्धि गर्न नसकेकोमा क्षमा माग्दै आगामी वर्षहरूमा यस्तै किसिमको सहयोग र विश्वास गरे हामी छिट्टै नै लक्ष्य प्राप्त गर्नेछौँ भन्ने जानकारी यसै सभा मार्फत दिन चाहन्छु। सम्पूर्ण सेयर सदस्यहरू, निक्षेपकर्ताहरू, अतिथिज्यूहरू, लेखा परीक्षक, सल्लाहकारज्यूहरू, संस्थाका कर्मचारीज्यूहरू, शुभचिन्तकहरूप्रति हार्दिक आभार व्यक्त गर्दै वार्षिक कार्यक्रम तथा अनुमानित बजेटमाथि छलफल गरी केही कमी कमजोरी भए त्यसलाई सुझावको अपेक्षा राख्दै प्रतिवेदन अनुमोदन गर्नुहुनेछ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय सहकारी, जय पानस।
धन्यवाद यस पानस बचत तथा ऋण सहकारी संस्थाको सचिवज्यू तथा कार्यक्रम सञ्चालकज्यू। म 2080-81 सालको चाहिँ यो लेखा सुपरिवेक्षण समितिको प्रतिवेदन प्रस्तुत गर्न गइरहेको छ। यस कार्यक्रमका सभापति महोदय तथा निवर्तमान अध्यक्षज्यू, सञ्चालकज्यूहरू, सल्लाहकारज्यूहरू, संस्थाका प्रबन्धक निर्देशक, लेखा समितिका सदस्य साथीहरू, कर्जा उपसमितिका संयोजक तथा सदस्य साथीहरू, अन्य उपसमितिका सदस्यज्यूहरू, सम्पूर्ण सेयर सदस्यज्यूहरू र संस्थालाई माया गरेर आफ्नो कर्म ठानेर काम गरिराख्नुभएका कर्मचारी साथीहरूमा मेरो व्यक्तिगत तथा लेखा समितिको तर्फबाट चाहिँ हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। समितिको सिफारिसमा आवश्यक प्रक्रिया पुरा गरी समयमा नै नवीकरण गराउनका लागि सिफारिस गरेका छौँ। संस्थाको शिक्षा समितिको भूमिका तथा कार्यक्रम देखिएको भए तापनि अन्य उपसमितिहरूलाई पनि सक्रिय भई नियमित कार्यक्रमहरू प्रस्तावसहित कार्यक्रम गर्नको लागि सुझाव दिएका छौँ। यस वर्ष विगतको तुलनामा धेरैभन्दा धेरै तालिममा समितिका सदस्यहरू तथा कर्मचारीहरूको सहभागिता देखिएको छ, जुन स्वागतयोग्य रहेको जानकारी गराउँदछु। संस्थामा देखिएका कमी कमजोरीलाई लेखा समितिले समय समयमा आवश्यकता अनुसार सल्लाह सुझाव दिनुको साथै हालका दिनहरूमा विशेष गरेर वर्तमान आर्थिक सङ्कटमा समेत संस्थाप्रति विश्वास र धैर्य राख्दै कारोबार गर्नुहुने सम्पूर्ण सेयर सदस्यहरू तथा नियमित रूपमा खटी कार्ययोजना अनुरूप अगाडि बढेका सम्पूर्ण समितिका सदस्य तथा कर्मचारी साथीहरूप्रति कृतज्ञता प्रकट गर्दै नजिकै गरेको विजयादशमी, दीपावली तथा छठ पर्वको शुभकामना सहित लेखा समितिको सुझाव एवं सल्लाहको साथै प्रतिवेदन यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय पानस।
प्रथम यहाँहरू सबैलाई मेरो एकमुष्ट नमस्कार। मेरो नाम रुद्रप्रसाद खतिवडा, म यसै पानस सहकारीको सेयर सदस्य। मलाई एउटा सामान्य नै भन्नुपर्छ, म अलिकति अन्यल पनि भएँ। यो 12औं साधारण सभाको वार्षिक प्रतिवेदन प्रस्तुति गर्दै गर्दाखेरि यसमा उल्लेख भएको म पाना नम्बर 22तिर यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। पाना नम्बर 22, यो अलग अलग हो, अलिकति प्रश्न हुन सकेन र मैले मेरो आफ्ना कुराहरू राख्न चाहेँ। पाना नम्बर 22 को प्रशासनिक खर्चको विवरणको छैटौँ नम्बर शीर्षकमा वार्षिक साधारण सभा खर्च।
छ भन्ने कुरा ब्याजमा त यस्तै कारणले नउठेर उठेको हुन् र रामदालाई भन्दाखेरि उहाँले हामीले यो कारवाही अघि एकजना धनजमानीको सदस्य बस्ने, धनजमानीको जमानी बस्ने सदस्य उहाँहरू सपोज उहाँको मिलोमतो नहोला तर दुईजना मिलेर आउने, एकजनालाई दिने एकजनालाई नदिने, कसरी तिर्ने हामीले होइन? त्यही किसिमले हामीले कानुनी कारवाही बढ्नुपर्छ, अगाडि बढ्नुपर्छ, यसमा अन्यथा लिनु हुँदैन भने त्यसरी नै हामी आजको दिनमा सस्टेन भएको छौँ, सर्भाइभ भएको छौँ जस्तो मलाई लाग्छ। यो कुरा खास हामीले अनुमोदनको लागि पनि यहाँ कुरा डाकेका हौँ। र भन्नुहोस् न, अब जस्तो म र उहाँ मिलेर आयौँ होइन, मैले उहाँलाई लोन दिएँ भन्ने, अनि तपाईँ मेरो सेयरको चाहिँ मैले हिस्सा माग्ने, उहाँले चाहिँ तिर्दै नतिर्ने, अनि कसरी तिर्न सक्छ हामीले? हामीले यो कुरा 2-3 वर्ष अगाडिदेखि नै यो कुरा लागू गरेर नै सायद यो हामी होल्ड हुन सकेको छौँ, सस्टेन गर्न सकेको भन्ने जानकारी दिन्छु। यो कुरा कतिको उपयुक्त हो हजुरहरूले नै भन्नु होला, हामीले भन्दा पनि ठिक छ कि छैन? मैले लोन खाएको छ अथवा उहाँले लोन खाएको छ, मेरो सिफारिसमा उहाँले लोन खाएको छ, उहाँले पैसा तिरेको छैन भने उहाँलाई हामीले डिभिडेन्ड बाँडेका छैनौँ।
चाहिँ बचत गरेको छैन, उनीहरूलाई चाहिँ हामी सेयर जुन हामीले चाहिँ लाभांश हुन्छ त्यो चाहिँ हामी वितरण गर्न चाहिँ असमर्थ छौँ।
यो कुरालाई चाहिँ यहाँले चाहिँ ध्यान गर्नुहोला, ध्यान राख्नुहोला। अब सपोज कसैको चाहिँ 1 लाख रुपियाँ सेयर छ, तपाईँको चाहिँ यसपालि चाहिँ 10%, सपोज चाहिँ 10% हामीले चाहिँ लाभांश वितरण गऱ्यौँ भने कर सर कट्टा गरेर अराउन्ड 9,000 समथिङ आउला। तर त्योमा चाहिँ तपाईँको वर्षको चाहिँ 12,000 तिर्नुपर्ने देखिन्छ। त्यो 12,000 पूर्ति नहुन्जेलसम्म तपाईँको चाहिँ बोनस चाहिँ निकासा गर्न सकिँदैन, किन हामीले सिस्टममा नै त्यो राखिसकेका छौँ। यसमा चाहिँ यहाँहरूले अन्यथा पनि नलिनु होला।
यो केही कुराहरू गल्ती छ भने यो गल्ती होइन, उहाँले सिक्ने क्रममा गल्ती गर्नुभएको, भोलि अर्को कार्यक्रम गर्दाखेरि अवश्य उहाँले सुधारेर ल्याउनुहुनेछ भन्दै तपाईँहरूमाझ मैले यी कुराहरू पस्कँदै अब अध्यक्षज्यू, हाम्रो अध्यक्षज्यूले धन्यवाद सहित आजको कार्यक्रम समापन गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
पानस ऋण तथा बचत तथा ऋण सहकारी संस्थाको 12औं साधारण सभा आज अत्यन्तै भव्य र सभ्यको साथ सम्पन्न भएको छ र कतिपय सहकारी संस्थाहरूले साधारण सभा गर्न नसक्ने अवस्थामा पनि हाम्रो यो पानस बचत तथा ऋण सहकारी संस्थाले मनज्ञ जुन गएर झन्डै 15% दरले लाभांश दिने गरी शेयर सदस्यलाई खुसी हुने गरी र हाम्रो यो कार्य समितिका सम्पूर्ण सदस्यज्यूहरू, त्यस्तै गरी गएर लेखा समितिका टोली र उपसमितिहरू लगायत हाम्रो यहाँका जुन प्रबन्ध निर्देशक धनेन्द्र गुरुङज्यूको जुन एउटा कुशल सहकारीलाई अगाडि ल्याउनलाई राम्रो भूमिका खेल्नु भयो, त्यसको परिणामस्वरूप आज सम्पूर्ण शेयर सदस्यहरू यो अवस्था देख्दा ज्यादै खुसी व्यक्त गरेको छ। र यसमा अलिकति हामी शेयर सदस्यहरूले मासिक बचत जम्मा गर्ने क्रममा सबैले आफू सक्दो मासिक बचत जम्मा गर्न सकियो भने यो सहकारी अझै उत्कृष्टमा पुग्नेछ भन्ने विश्वास दिँदै म मेरो तर्फबाट यस सहकारी संस्थाको उत्तरोत्तर प्रगतिको कामना छ।
आजको यो पानस बचत तथा ऋण सहकारी संस्थाको यो 12औं वार्षिक साधारण सभा अत्यन्त सफल भएको मलाई महसुस भएको छ। वास्तवमा के भने सेयर सदस्यलाई जति धेरै सम्मिलित गरिन्छ सहकारीको उत्तरोत्तर विकास पनि त्यसमै रहने गर्छ। र मलाई सबैभन्दा राम्रो लागेको आजको पक्ष चाहिँ सेयर सदस्यहरू जति कार्यालयमा उपस्थित हुनुहुन्छ, जति बढी पटक उपस्थित हुनुहुन्छ, उहाँहरूलाई पुरस्कृत गर्ने पक्ष चाहिँ अत्यन्त राम्रो लाग्यो।
यस पानस बचत तथा ऋण सहकारी सङ्घ संस्थाको म अध्यक्ष महेश्वर रिमाल 2070 ज्येष्ठ 6 गतेदेखिको यस संस्थालाई जन्माएर आज यो हामी 12औं साधारण सभा गर्न गइरहेका छौँ र यो क्रिटिकल अवस्थामा पनि राम्रा र राम्रा भनेका सहकारीहरू कुन अवस्थामा छन् र अहिले हामीले 15% बाँड्ने अवस्थामा रहेका छौँ र यसलाई निरन्तरता दिनको लागि हाम्रो कार्य समिति, लेखा साथीहरू र सम्पूर्ण हाम्रो टिम लगायत कर्मचारी भाइ बहिनीहरू, व्यवस्थापकहरू जुन अनुशासित भएर शेयर सदस्यहरूले पनि हामीलाई जुन सहयोग गर्नुभएको छ त्यसको लागि मुरी मुरी धन्यवाद दिँदै आउनेवाला समयमा पनि हामीले यसलाई अझ पोखरामा नामी सहकारीको रूपमा हामी लानको लागि हामी निरन्तरता एउटा अभियानमा छौँ।
हाम्रो पानस बचत ऋण सहकारी संस्था चाहिँ अब सहकारीको जुन मर्मअनुसार स्थापना भएको थियो, त्यो मर्मअनुसार चाहिँ विगतमा चाहिँ त्यहाँका सञ्चालक र व्यवस्थापकहरूको कमजोरी, अबुझको कारण या कमजोरीको कारण चाहिँ अलिकति केही हदमा बिग्रिएको पाइएको थियो। जब म अध्यक्ष भएँ त्यस वर्षदेखि नै हामीले चाहिँ सबै कुराहरूलाई, बिगार्ने कुराहरूलाई चाहिँ सल्टाउँदै ल्याएर अनि मैले 4 वर्ष कार्यकाल यो संस्थामा रहँदाखेरि चाहिँ जुन मैले सम्हाल्दाखेरिको हाम्रो संस्थाको पुँजी चाहिँ 7 करोड 50 लाख थियो भने मैले त्यो पुँजीलाई 2 वर्षमै डबल गरेर 15 करोड पुँजी पुऱ्याएको थिएँ। र अहिले सबै विगतका फाइलहरू पनि धेरै बन्द हुँदै आइरहेका छन् र ती खराब कर्जा, ऋणका कर्जाहरूलाई पनि हामीले कानुनी दायरामा ल्याएर चाहिँ असुली गरिसकेका छौँ। र अहिले चाहिँ हाम्रो पुँजी एकदम राम्रो स्थितिमा छ र अनि अहिले हामीसँग पुँजी भएर पनि लगानी गर्ने मान्छेहरू लगानीको लागि इच्छुक भएर आएका छैनन्। र अहिले आजको साधारण सभाबाट पनि यो थाहा हुन्छ कि हाम्रो उपस्थिति पनि राम्रो रहेको र आजबाट चाहिँ अझै हाम्रो संस्थाले चाहिँ अझै राम्रो प्रगति गर्नेछ, एउटा सुशासनमा चल्नेछ। र म बसेको टिम पनि मैले पनि डोर्याइरहेको छु र मैले निवर्तमान अध्यक्ष भएर पनि मैले प्रत्येक कार्यक्रम, प्रत्येक बैठकहरूमा आइरहेको छु र मैले मेरो जिम्मेवारी सम्झेर मैले अहिले सबैलाई चाहिँ डोर्याएर अगाडि बढिरहेको छु। यो देशमा विभिन्न सहकारीहरूको अवस्था चाहिँ कस्तो छ भने सबै धेरै सञ्चालक या व्यवस्थापकको कमी कमजोरीका कारणले गर्दाखेरि चाहिँ धेरै सहकारीका व्यक्तिहरू चाहिँ भागेको अवस्था, अब बचतकर्ताको बचत फिर्ता दिन नसकेको अवस्था छ। र त्यस कारणले त्यस्ता ती चाहिँ आफ्नै कमी कमजोरी र आफ्नै यो आफ्नो निजी स्वार्थको कारणले ती सहकारी त्यस्ता भएका हुन्। एउटा विनियम अनुसार, एउटा नियम अनुसार चलेका सहकारी संस्थाहरू चाहिँ त्यस्तो अवस्थामा छैन भन्न चाहन्छु।
विगतको कुरा गर्दाखेरि हजुरहरूदेखि सम्पूर्ण सेयर सदस्यहरूलाई पनि थाहा छ होइन। अनि र सेयर सदस्यको उपस्थितिले पनि जनाउँछ र यो हर्षोल्लासले पनि जनाउँछ के किसिमका फरक भन्ने कुराहरू। बाँकी त वित्तीय प्रकाशन निकायको छ, विवरणहरूमा देख्न सक्नुहुन्छ। र हामीले अरूभन्दा पनि सुशासनको कुरामा जोड दिएका छौँ र पार्टिसिपेसन सदस्यको सहभागितालाई नै बढी प्राथमिकता दिएर अगाडि बढाएका छौँ।
साधारण सभा यही समापन भएको म घोषणा गर्दछु। हस्, सबैमा धन्यवाद।